हामी एस्तै त हो नि ब्रो, जहिले एस्तै त हो नि ब्रो। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी कुर्यानी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, सिंहदरबारभित्र गर्छु दारू खाँदै मस्ती।
अब चाहिँ नि राजेश हमाल चाहिँ नि महानायक जस्तो मान्छे भइसकेपछि अब चाहिँ नि अब परिवार नियोजन त गर्नै पर्यो।
होइन, पहिला पहिला त केपी ओलीलाई हेर्नुहोस् बन्दुकको गोली भन्थ्यो, अहिले त चाहिँ हेर्नुहोस् एउटा सानो सामान्य पटेका जस्तो पनि भएको छैन हेर्नुहोस्।
नेपाल के प्रधानमंत्री लोग खाते हैं।
खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, विकास गर्ने नेताहरू खै कसरी मरे। यो देशमा भ्रष्टाचार गर्ने नेता नै हुन् कि अरू कोही छन्? मेरो देशका अपराधीहरू खै कुन जेलमा परे, मेरो देशका अपराधीहरू खै कुन जेलमा परे। धन्यवाद।
हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। यतिखेर म तपाईँहरूको साथमा छु फेरि पनि भरत भण्डारी। आज हामीले तपाईँहरू माझमा एकदमै राम्रो ट्यालेन्ट लिएर आएका छौँ, जुन ट्यालेन्टलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँ पनि छक्क पर्नुहुनेछ। र त्योभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र यति भन्दै म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा नौनियाका रमेश मल्ल, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै भन्नुपर्छ।
तपाईँमा भएको ट्यालेन्ट चाहिँ के रहेछ भन्ने कुराहरू यसो जानकारी गराउनुहुन्छ?
मैले चाहिँ अब त्यस्तै हो, क्यारिकेचर गर्छु होइन, 60 जना जति क्रस भनौँ न।
ओ my God, 60 जनाको भन्दा पनि बढी क्यारिकेचर गर्नुहुन्छ उहाँले। यस्तो यो क्यारिकेचर गर्ने ट्यालेन्ट चाहिँ कसरी तपाईँमा आयो या कसरी सिक्नुभयो तपाईँले?
अब यसरी अब सानो बच्चैदेखि अब मेरो यो कलाकारिता क्षेत्र भनेपछि एकदमै मलाई ठिक लाग्थ्यो। मैले बिस्तारै स्कुल पढ्दाखेरि अब एक दुईजना व्यक्तिको आवाज निकालिरहँदाखेरि बिस्तारै बिस्तारै भनौँ न अब यति अहिलेसम्म 60 जनाको क्यारिकेचर गरिरहेको छु।
जस्तो कसैलाई हेरेर सिक्नुभयो या कस्तो आफैमा त्यो इच्छा चाहिँ कताबाट आयो?
अब यो इच्छा भन्दा पनि पहिला मैले त्यस्तै 5-6 क्लासमा पढ्दाखेरि मैले रेडियोबाट शेर बहादुर देउवाको एउटा सर्वप्रथम सबैभन्दा पहिला नै उहाँको नै क्यारिकेचर गरेर अहिले मैले युट्युबहरूबाट हेर्दै आफूभन्दा अग्रज सबभन्दा रमेश दुलाल भन्ने हुनुहुन्छ, उहाँको क्यारिकेचर उहाँको युट्युबबाट हेर्दै नै मैले सिकिरहेको छु।
ओके, सुरुमा चाहिँ तपाईँले शेर बहादुर देउवाको गर्नुभएको थियो। एकचोटि सुनौँ न त शेर बहादुर देउवाजीको।
अब शेर बहादुर देउवाजी, अब शेरबहादुर आउनुहुन्छ होइन।
अब छैन, अब के खालको कुरा गरे मिडियामा गएको छ, यो भरेको छ ऊ भरेको छ, के हावा कुरा गर्नुहुन्छ तपाईँले? हावा न्युज बनाउने तपाईँले हावा कुरा गर्नुहुन्छ तपाईँ? अब छैन, म अब नयाँ भिटेनको चले ऱ्याप पनि हान्छु है। ऱ्याप खतरा छ, ऱ्याप सुन्नु होला। सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो भन्न त्यसका बाजेर। अब छैन, अब ऱ्याप पनि म त खतरा ऱ्याप अब हुँदाखेरि डडेलधुरामा हुँदाखेरि ऱ्याप त कति हाल्यो, अब नयाँ भिटेनको छ। अब एस्तै त हो नि ब्रो, जहिले एस्तै त हो नि ब्रो। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी कुर्यानी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, सिंहदरबारभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिएँ मेरो जैलाई अस्ति। अब ऱ्याप पनि म खतरै हान्छु।
दर्शकवृन्द, शेर बहादुर देउवाको आवाजमा ऱ्याप तपाईँहरूले पहिलोपटक सुन्नुभएको होला। एकदमै मलाई चाहिँ एकदमै मन पर्यो, सायद तपाईँहरूलाई पनि एकदमै मनपर्छ होला भन्ने मलाई लागिरहेको छ। र उहाँको यो ट्यालेन्ट यतिमा मात्रै सीमित नभएर उहाँले योभन्दा पनि 60 भन्दा बढी चाहिँ आवाज निकाल्नुहुन्छ। यो चाहिँ कैलालीकै ट्यालेन्ट हो, एकदमै राम्रो ट्यालेन्ट छ। उहाँले पक्कै पनि एउटा स्थान पाउनुहुनेछ भोलिको दिनमा जस्तो लागिरहेको छ। र तपाईँले क्यारिकेचर गर्ने क्रममा चाहिँ अहिलेसम्म कति स्टेजहरूमा गर्नुभएको छ?
मैले यो स्टेजमा चाहिँ मैले आजभोलि गरिरहेको छैन, मतलब मैले यो धेरै भएको छैन, मलाई समय पनि त्यस्तै 4-5 महिना जति भएको छ भनौँ न।
ओके, तपाईँमा निखारता भर्खर भर्खर नै आएको छ?
भर्खरै भर्खर नै आइरहेको छ।
जस्तो तपाईँले सुरुवाती क्रममा शेर बहादुर देउवा यसलाई गर्दाखेरि चाहिँ यो फिल्डमा चाहिँ मैले चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई कतिखेर लाग्यो?
म चाहिँ अब यस्तै हो, त्यस्तै 9-10 मा पढ्दाखेरि अब जब हातमा मोबाइल आइसकेपछि अब मैले त्यही अब निकाल्दै गर्दाखेरि आवाजहरू एक दुईटाबाट मैले सोचेँ मैले निकाल्न सक्छु भन्ने लाएर चाहिँ अब यही नै रोजेँ भनौँ न।
ओके, जसो तपाईँले चाहिँ अब मोबाइल हेर्दाखेरि जसरी योभन्दा अग्रजले गरिरहेका छन्, मैले पनि यो चाहिँ गर्न सक्छु जस्तो लाग्यो।
हजुर, त्यस्तै लाग्यो।
ओके, तपाईँको बसाइ चाहिँ नौनियामा छ?
हजुर, बर्दगोरिया गाउँपालिका 4 नौनियामा।
बुवा आमाले चाहिँ के गर्नुहुन्छ?
अब बुवा आमा चाहिँ, अब बुवा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ।
ओके, फ्यामिली कतिजनाको फ्यामिली छ तपाईँ?
फ्यामिली भनौँ 7 जनाको छ भनौँ न।
उहाँहरूले कस्तो रूपले हेरिराख्नु भएको छ जुन तपाईँहरूले गरिराख्नु भएको छ?
अब राम्रै हेरिरहनु भएको छ भन्नुहुन्छ, राम्रो काम गर्नुपर्छ, जुन गर्न सक्छस् काम त्यही गर, सपोर्ट गरिरहनु भएको छ।
ओके दर्शकबिन, यतिखेर हामीले उहाँको घर फ्यामिलीका कुराहरू पनि सुनिसकेका छौँ। उहाँसँग रहेका 60 भन्दा पनि बढी क्यारिकेचर उहाँसँग छन्। त्यही भएर चाहिँ मैले चाहिँ बढी बोल्नुपर्छ होला जस्तो आज लाग्दैन। तपाईँहरूलाई मनोरञ्जन दिनै आज रमेशजी हामीसँग उपस्थित हुनुभएको छ र उहाँको सरस्वती हामी सबै क्यारिकेचरहरू लिनेछौँ र त्यस पछाडि हामी केही कुरा गर्नेछौँ। र रमेशजी, मलाई चाहिँ सरस्वती तपाईँका क्यारिकेचरहरू कतिजनाका तपाईँ आफै औँलाएर चाहिँ क्यारिकेचर गर्दैन होला?
हजुर, ल म गर्छु।
आजको दिनमा छ नि
ऋषि धमला।
आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विश्लेषणमा छौँ आज हामी। आज हामीसँग हुनुहुन्छ नेपालका महानायक राजेश हमाल। राजेश हमाललाई आज हामी स्वागत गर्न चाहन्छौँ, जनता जान्न चाहन्छ कार्यक्रममा। राजेश, यहाँलाई स्वागत छ।
अब चाहिँ ऋषिजी धन्यवाद।
आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विशेष विश्लेषणमा तपाईँले जनता जान्न चाहन्छन् कि तपाईँको छोराछोरी अहिलेसम्म किन भएन राजेशजी, किन बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
अब चाहिँ राजेशजी, ऋषिजी चाहिँ अब चाहिँ राजेश हमाल चाहिँ महानायक जस्तो मान्छे भइसकेपछि अब चाहिँ अब परिवार नियोजन त गर्नै पर्यो। अब चाहिँ एकचोटि गएर टिभी हेर्नुहोस्,
टिभीमा आइरहन्छ
परिवार नियोजन, स्मार्ट बन्छ जीवन।
अब यसपछि आउनुहुन्छ सुनिल थापा र धर्मुस है।
भान्जा बाबु, यो शेर सिंहले 120 प्रकारको कुरा लाएको तिमीलाई राम्रोसँग नै थाहा होला, के कसो भान्जा?
आई तिमीलाई बड्डारे मामा, अलि बिस्तारै बोलेर मर न हो, कत्रो स्वर।
भान्जा बाबु, यो शेर सिंहलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने तिमीलाई राम्रोसँग नै थाहा होला, के कसो भान्जा?
आई तिमीलाई बड्डारे मामा, हस् म त मर्छु कि क्या हो।
यसपछि आउनुहुन्छ केपी शर्मा ओली, नेपालका वर्तमान प्रधानमन्त्री है।
मलाई के लाग्छ भने बडो अचम्म लाग्छ, बडो आश्चर्य लाग्छ, ताजुब लागेर आउँछ। होइन, पहिला पहिला त केपी ओलीलाई हेर्नुहोस् बन्दुकको गोली भन्थ्यो, अहिले त चाहिँ हेर्नुहोस् एउटा सानो सामान्य पटेका जस्तो पनि भएको छैन। हेर्नुहोस्, पहिला पहिला त केपी ओली भनेपछि हेर्नुहोस् मान्छेहरू हुरुक्कै हुन्थे, अहिले चाहिँ खै किन हो हेर्नुहोस्, हामीले अब रेल पनि ल्याउने पऱ्यो, हेर्नुहोस् हामीले ल्याउनुभन्दा पहिल्यै रेल आइसकेको छ हाम्रो नेपालमा। हेर्नुहोस्, खजुरेल, खकुरेल, पोखरेल जस्ता रेलहरू हामीसँग छँदैछन्। हेर्नुहोस्, अब तेल पनि ल्याउने पऱ्यो चाइनाबाट। हेर्नुहोस् चाइनाको तेल हेर्नुहोस्, चाइना हेर्नुहोस्, हाम्रो चाइनाको तेल होइन, हेर्नुहोस् अमेरिकाको तेल पनि छ हामीसँग, भोर तेल रब तेल जस्ता तेलहरू पनि हामीसँग छन्। हेर्नुहोस्, अब आयो कुरो चाहिँ पानी जहाजको आयो। हेर्नुहोस्, पानी जहाज बर्खाको सिजन लागेको छ, चाहिँ जताततै हेर्नुहोस् तपाईँहरूले गाडी हेर्नुहोस्, मोटर हेर्नुहोस्, बसहरू सबै हेर्नुहोस् पानी जहाज भएको देख्नुहुन्छ। हस् त, धन्यवाद छ।
अब त्यसपछि आउनुहुन्छ शिवहरि पौडेल।
पुवाक्क मुख हान्नु जस्तो होइन, कामै नलाग्ने मान्छे रहेछ नि। होइन, यो टिकापुर अनलाइन टिभीमा बिहानदेखि युट्युब इन्टरभ्यू लिने भनेर बोलाएको मान्छे अहिलेसम्म आएको छैन नि, कामै नलाग्ने मान्छे रहेछ नि।
यसपछि आउनुहुन्छ मुस्कान पासा।
के फोटोरी कति हँसाएको होला भाइ, यो फोटोरीलाई त म घरबाटै खोज्दा आएको, त्यो फोटोरी यहाँ पो रहेछ। फोटोरीसँग सँगै सुतेर एक रात बिताउला भनेको फोटोरीले त हँसाएर मार्ने भयो भनेको है। कति हँसाएको होला यो फोटोरीले त मलाई हँसाएर मार्ने भयो भनेको है।
अब यसपछि आउनुहुन्छ पाँडे, भद्रगोलका एकदमै चर्चित, अहिले भद्रगोल टेली श्रृङ्खला एकदमै चर्चित पनि छ।
मेरी आमैनी खत्तमै भो, बर्बादै भो नि होइन त। मारी मलाई त भुटानको लामी डाँडामा हुँदाखेरि मारी 20 किलोको माला लगाएर स्वागत गर्थे, मारी यहाँ त मारी एउटा फुल कानमा पनि हाल्दैनन्, होइन के बाका ए भित्ती।
त्यसपछि आउनुहुन्छ जिग्री।
अपन पाँडे सोल्टी सकिगयो नि। अब तिमीलाई चाहिँ 20 किलोको माला लगाएर स्वागत गर्लान् होइन, मलाई चाहिँ गर्छन् जस्तो छ। That's it, सकिगयो नि।
त्यसपछि काकु आउनुहुन्छ।
तँलाई र त्वा 20 किलोको माला लगाएर स्वागत नगरे के गरिदिए हुन्थ्यो जस्तो लाग्छ। ए
त्यसपछि खड्काजी र बल्छी ध्रुवे आउनुहुन्छ।
पछि हेर्नुहोस्, म त यस्तो खसरा मान्छे हो कि म त गोहो नाला गोपाल हुन भनेर जन्मेको मान्छे कि हेर्नुहोस्, म त खस्रै गीत गाइदिन्छु नि।
ल खड्काजी, ल तपाईँको त्यो तरुनी देख्दा मन बटारिन्छ भन्ने गीत सुनिहालौँ न।
सुनि नै पो हाल्ने भुइँसीजी, सुन्नुहोस्। गाई चत्तारिन्छ, गाई चत्तारिन्छ, तरुनी देख्दा मेरो मन बटारिन्छ। टुई टुई। हेर्नुहोस्, यस्तो खालको क्वालिटीको गीत हो कि मेरो क्या।
ल खड्काजी हँसाउनुहुन्छ हौ, तपाईँको त तरुनी देख्दा मात्र मन बटारिँदो रहेछ कि, मेरो त हेर्नुहोस् दुई छोराको आमा देख्दा पनि मन बटारिन्छ हौ। अब यो काठमाडौँको सहर तालमा सहर माछा चाहिँ होइन, भैँसीको सालै खोजेर जिन्दगी जाने भयो।
धन्यवाद।
यतिखेर चाहिँ रमेशजीको जिन्दगीमा चाहिँ तरुनीको कतिको आवत जावत भइरहेछ?
अब मेरो चाहिँ भएको छैन भनौँ न, अब त्यति।
यस्तो राम्रो कलाकार मान्छे होइन, यति राम्रो कलाको धनी भनौँ, हामीलाई यति मनोरञ्जन गरिराख्नु भएको छ, दर्शकहरूले धेरै मनोरञ्जन लिइराख्नु भएको छ जस्तो लागिरहेको छ। जस तपाईँको यो ट्यालेन्टको हामी पनि कदर गर्छौँ। यस पछाडि तपाईँसँग अझै धेरै छन्।
हजुर, धेरै छन् भनौँ न।
ओके, अब यस पछाडि हामीलाई कुन सुनाउनुहुन्छ?
यसपछि विद्यादेवी भण्डारी आउनुहुन्छ, नेपालकी वर्तमान प्रधानमन्त्री है, महिला।
धन्यवाद छ। म के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेरिरहनु भएको छ मेरी महिला नारी दिदीबहिनीहरूलाई, हामीहरूले पनि पुरुषको जस्तै काम गरेर देखाउनुपर्छ र यो देशको नाम राख्नुपर्छ भन्ने मेरो भनाइ हो। र आज हाम्रो यस लेकबेसी अनलाइन टिभीमा लिएर हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
उहाँले त यो के अरे हाम्रो विद्याजीको पनि इन्टरभ्यू लिनुभएछ होइन, उहाँको आवाज सायदै कसैले क्यारिकेचर गरेको छ। यस पछाडि हामी कुन सुन्छौँ?
यस पछाडि आउनुहुन्छ खडानन्द भाइ।
हरिओम तसत्तम नारायण कुश कासे कासे। ल अब हेर बाबु, अब तिम्रो चाहिँ हात हेर्दाखेरि मैले चाहिँ यो आउँदो मङ्सिरको महिनामा बिहे होला जस्तो लाग्यो मलाई। अहिलेसम्म यो खडानन्द बाले भन्ने कुरो फेलै खाएको छैन। ल बाबु, यो मङ्सिरको महिनामा तिम्रो बिहे चाहिँ फिक्स होला।
धन्यवाद।
ओके, यस पछाडि हामी कुन सुन्छौँ?
अब यस पछाडि आउनुहुन्छ माधव कुमार नेपाल, नेपालका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ है। त्यसपछि आउनुहुन्छ।
आदरणीय जनसमुदायहरू, वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल के भन्न चाहन्छ भने माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो। त्यस कारणले माधव कुमारले गरेको यो देशमा कामहरूलाई तपाईहरूले मन पराइदिनु भएको छ। हवस् त, धन्यवाद छ।
ओके, यस पछाडि कुन छ?
अब यस पछाडि आउनुहुन्छ मोटु पत्लु आइरहेको छ, पत्लु, मोटु पत्लुको टिम।
अरे मोटु, अरे मोटु कुछ करो,
अरे यार पतलू, खाली पेट दिमाग की पत्ती नहीं चलती यार, तुम ही कुछ सोचो।
अरे मोटु आइडिया, गर्मा गरम समोसे खाओ।
अरे यार पतलू, जय हो।
त्यसपछि डाक्टर झट्का आउँछ।
अरे यार मेरे भाई यार मोटू पतलू यार, गुस्से में आने की कोई बात नहीं यार, मैंने तो एक चोर पकड़ने वाला मशीन बनाया है यार।
वाड़ी पापा, वाड़ी पापा, 20 साल के तजुर्बे में हमने वैसा मशीन कभी नहीं देखा।
त्यसपछि जोनको टिम आउँछ।
ए जॉन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन? अरे मोटू पतलू तुम ही रुक जाओ।
वाह बोस वाह, क्या कविता है।
अरे कविता के बच्चे, कविता के छोड़ो, जॉन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन? हा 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 हा।
धन्यवाद।
ओके, यतिखेर यो कार्टुन एकदमै फेमस छ, उहाँले यो पनि क्यारिकेचर गरेर सुनाउनु भएको छ। यस पछाडि चाहिँ हामी कुन सुन्छौँ?
यस पछाडि आउनुहुन्छ बाबुराम भट्टराई, होइन?
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले मात्र सङ्घर्ष गरेर हुँदैन। नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी जस्ता थुप्रै व्यक्तित्वहरू, युवाहरू र पत्रकार मिडिया साथीहरू, सुरक्षाकर्मीहरूको पनि आवश्यकता छ जस्तो मलाई लाग्दछ। हवस् त, धन्यवाद छ।
नाकबाट गिटार है। अब नाकबाट गिटार रेडियो बीबीसी नेपाली सेवाको बिहान र साँझ पखको टुङ है। च्याम्बा है च्याम्बा डम्फुले आज क्या भन्छ। धन्यवाद।
ओके, नाकले पनि डम्फु बजाउनु हुँदो रहेछ तपाईँले चाहिँ,
हजुर, नाकबाट गिटार।
गिटार होइन?
हजुर।
ओके, यो पनि अद्भुत ट्यालेन्ट हो। यस पछाडि हामी के सुन्छौँ?
यसपछि आउनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
निश्चित रूपमा म के भन्न चाहन्छु भने निश्चित रूपमा अब हामीहरूले गरेका कामहरूलाई तपाईँहरूले मुने निश्चित रूपमा अब मन पराइदिनु भएको छ। मुने निश्चित रूपमा अब योभन्दा राम्रा कामहरू पनि गर्नेछौँ। मुने निश्चित रूपमा तपाईँहरूको मिडियालाई पनि शुभकामना दिन चाहन्छु। मुने निश्चित रूपमा हवस् त, धन्यवाद छ।
यसपछि माग्ने बुढा आउनुहुन्छ। त्यति डिटो चाहिँ छैन होला माग्ने बुढाको, प्र्याक्टिस गरिरहेको छु है।
त्यसका बाजे अहिले लात्ताले दिएर बारीको पाता पुर्याइन्छ अनि थाहा पाउँछ। अब खासमा कुरो के भनेदेखि नि बाबु, त्यो ससुरालीमा गइसकेपछि त्यसका बाजे मिठो मिठो खान पाइँदो रहेछ कि। अब त्यसका बाजे एउटा ससुराली छ, त्यसका बाजे अर्को पनि ससुराली बनाउनु पर्ला जस्तो छ। त्यसका बाजे हल्का रमाइलो।
ओके दर्शकबिन, तपाईँहरूलाई एकदमै मनोरञ्जन भएको होला भन्ने लागिरहेको छ। यतिखेर हामीसँगै हुनुहुन्छ रमेश मल्लजी, उहाँले धेरै क्यारिकेचरहरू गरेर तपाईँ माझमा सुनाइसक्नु भएको छ। हामीसँग समय थोरै भएको कारण हामी अब केही मात्र उहाँबाट सुन्नेछौँ र उहाँको यो ट्यालेन्ट एकदमै राम्रो अद्भुत ट्यालेन्ट रहेको छ। यस पछाडि पनि केही मिडियाकर्मीहरूले उहाँलाई सपोर्ट गर्नुहुनेछ, अझ बढी उहाँको ट्यालेन्ट सुन्नुहुनेछ भन्ने पनि आश गरेका छौँ। र रमेशजी, अब हामी केही समय मात्रै छ हामीसँग, त्यो समयभित्र केही कुराहरू अरू सुनाइदिनुहोस्।
यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउनुहुन्छ।
मेरे प्यारे प्यारे भाई बहनों मित्रों, मैंने बोला था नेपाल के प्रधानमंत्री लोग खाते हैं। मैंने बोला क्या खाते हैं? मैंने नेपाल जाके भी पूछा नेता लोग आप क्या खाते हो? उन्होंने बोला हम दाल भात तरकारी खाते हैं। इसलिए नेपाल में फिल्म भी चल रहा है, दाल भात तरकारी। मेरे प्यारे प्यारे भाई बहनों और मित्रों,
धन्यवाद।
दर्शकबिन, यतिखेर दाल भात तरकारीले मचाइरहँदा तताइरहँदा मोदीजीले पनि दाल भात तरकारीको बारेमा भनिसक्नु भएको छ। र यस पछाडि हामी एउटा फेरि सुन्नेछौँ, एउटा मात्रै हामीलाई सुनाइदिनुहोस् एउटा राम्रो कुनै।
एउटा गजल सुनाउन चाहन्छु है। एउटा सन्देश जाओस् देशको लागि है।
खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, विकास गर्ने नेताहरू खै कसरी मरे। यो देशमा भ्रष्टाचार गर्ने नेता नै हुन् कि अरू कोही छन्? मेरो देशका अपराधीहरू खै कुन जेलमा परे, मेरो देशका अपराधीहरू खै कुन जेलमा परे। धन्यवाद।
ओके, यो कविताले कता न कता छुयो मलाई चाहिँ। यतिखेर निर्मला पन्तको हत्या भएको एक वर्ष पनि पुगेको छ। कतै न कतै कलाकारहरू जति भित्रबाट रमाइला हुन्छन् त्यति भावुक पनि हुन्छन् भन्ने कुराहरू प्रष्ट हुन्छ। रमेशजीको यो ट्यालेन्ट हामीले हेरिसकेका छौँ। हाम्रो देश पनि कता न कता अझै राम्रो भइसकेको छ जस्तो लाग्दैन, अझै राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ। यसमा हामी सबैको दायित्व रहन्छ, सबैजनाको दायित्व रहन्छ देशलाई बनाउनको लागि। रमेशजी हाम्रो कार्यक्रममा आइदिनु भएको छ, एकदमै खुसी लागेको छ। र मलाई विशेष गरी तपाईँको त्यो सुरुवाती जुन शेर बहादुर देउवाको ऱ्याप थियो त्यो फेरि सुन्न मन लागेको छ, एकचोटि सुनाइदिनुहुन्छ मलाई फेरि त्यो शेर बहादुर देउवाको एउटा ऱ्याप?
हजुर, एकचोटि फेरि है।
अब चाहिँ नि अब ऱ्याप सुन्ने भन्नुभयो है, ऱ्याप सुनाउँछु। हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी कुरेनी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, सिंहदरबारभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँ रुपियाँ दिएँ मेरो ज्वाइँलाई अस्ति, या या भन्न तेह्र आवाज छ ठाउँको। घर मेरो डडेलधुरा गर्छु झुटा कुरा, देश जति सकाइदिए सबै मैले पुरा।
धन्यवाद।
ओके दर्शकबिन, यो सायद नौलो हुनुपर्छ। एकदमै राम्रो कुरा उहाँले देखाउनु भएको छ, उहाँको ट्यालेन्ट जुन एकदमै एकदमै अद्भुत ट्यालेन्ट रहेको छ। यो रमेशजी, तपाईँलाई यसमा प्र्याक्टिस गर्न चाहिँ कतिको समय लाग्छ, कसरी कतिको सजिलो छ? सजिलो त पक्कै पनि छैन होला जस्तो लाग्छ। कतिको अप्ठ्यारो, सबैलाई सुन्नुपर्ने हुन्छ कि कस्तो हुन्छ?
अब पहिला चाहिँ अब अप्ठ्यारो नै हो यो क्यारिकेचर भनेपछि, अब घाँटी पनि दुख्छ होइन, अब त्यस्तो चिल्लो पिरो चाहिँ खानु पनि हुँदैन, त्यसले अब घाँटीको दुखाइ बढाउँछ। अब यस्तै हो, समय लाग्छ। अब एक दुई दिनमा चाहिँ मैले अब कोही त अलि छिटो पनि भयो, अब कोही चाहिँ अलि समय लाग्यो भनौँ न।
विशेष गरी तपाईँले चाहिँ कस्तो लक्ष्य बोक्नु भएको छ यो क्यारिकेचरलाई लिएर चाहिँ मैले यस्तो गर्छु भन्ने के लक्ष्य लिनुभएको छ?
अब मेरो लक्ष्य चाहिँ अब पहिल्यैदेखि अब सानै बच्चैदेखिको लक्ष्य होइन, अब म पनि एउटा केही कलाकार बनेर अब केही गर्छु एउटा देशमा होइन, कलाकार बनेर म पनि कलाकार बन्छु, अब यस्तै हास्य कलाकार बन्छु भन्ने एउटा सोच बनाएको छु।
ओके, तपाईँको यो सोच पछि गएर पुरा होस्। हामीले गर्ने सहयोग हामीबाट गर्नेछौँ र दर्शकहरू जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूबाट पनि सहयोग रहनेछ भन्ने मैले आश गरेको छु। हाम्रो यस कार्यक्रममा आएर एकदमै राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ रमेशजी। र दर्शकबिन, यतिखेरसम्म तपाईँहरूले पनि टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो, लाग्छ तपाईँहरूलाई एकदमै रमाइलो भएको होला। हामी तपाईँहरू माझमा स्पष्ट रूपमा राम्रो कला हामी लिएर आउने कोसिस गर्छौँ, विकासका लागि हुने कुराहरू हामी ल्याउने कोसिस गर्छौँ र यो कोसिस हामी फेरि पनि जारी रहनेछ भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।